मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
कि त त्यही फसाउँछन्, मृत्यु होला, यिनीहरूलाई निकाल्दैनन् यो लेखेर राख। आज यो देश सम्भावना बोकेर बनाउन आएको रवि लामिछानेलाई सकिन्छ जेलबाटै सिद्ध्याउँछन्, सकिन्छ अर्को लागेर सिद्ध्याउँछन्, सकिन्छ घामले डढेर मरेर सकियो रे भनेर सिद्ध्याउँछन्, सकिन्छ काठमाडौँको चिसोले चिसो लाएर भात भएर मरे रे भनेर उनीहरूले भन्छन्। तर तपाईँ हामी नतातेसम्म यिनीहरूले माया गरेर मिति पुग्यो भनेर मृत्यु होला। यो इतिहासले बोलेको चिज हो। यो देश बनाउन जो जो निस्किन्छ तिनीहरूलाई जनताहरू एउटै छाता मुनि आएनन् भने सिद्ध्याइन्छ। त्यसकारण यति मात्रै तपाईँले सम्झिनुभयो भने यो देश अब हामीले कहिले पनि यहाँबाट न्याय पाउँदैनौँ। यो सोच्नुहोस्, यो देश नालायकले चलाएको देश हो। लायकले चलाएको देशमा न्याय पाइन्छ, नालायकले चलाएको देश यस्तै गरी अन्यायमा तपाईँ हामीलाई अन्याय बाहेक केही हुँदैन। अहिले भइराखेकोमा तपाईँले चन्द्र भण्डारी सम्झिनुहोस्, तपाईँले सुनिल शर्मा सम्झिनुहोस्, बितेर गए अर्को एकजना प्रदीप गिरी सम्झिनुहोस्। यो मैले तपाईँलाई किन सम्झाउन खोजा भने केही बितेका साथीहरू जसले देश बनाउन खोजे उनीहरूलाई कि त पार्टीबाट राखेर साधारण जनता जस्तो आज बाबुराम भट्टराई केही होइन, हिजो कृष्णप्रसाद भट्टराई केही थिएनन् भनेर उनीहरूलाई चाहिँ सिद्ध्याइयो। हामीलाई फुटायो भने मात्रै उनीहरूले राज गर्न पाउँछन्, होइन भने अब बाँकी रहेको रवि लामिछाने एक्लै बाहिर बसेर भएका, म थोरैमा सबैजना भन्दिनँ, 400-500 जना सबै प्रदेश र केन्द्रका गरी सबै सांसद भित्र जेलभित्र नखुमा आउने कि रवि लामिछानेलाई नखुमै राखेर हामी सबैजना बाहिर बस्ने कुरा यति मात्रै हो। अब साथीहरू, कुरा यति हो। अब काहीँ सुरक्षा सङ्कट मलाई शङ्का लाग्यो, कुनै तराईमा एउटा आन्दोलन सल्काइदिएर ठुलो सुरक्षा सङ्कट भयो भन्न सक्छन्, त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने भयो भन्यो भने त अनि नखुमा जाने कि बाहिर आउने भन्ने प्रश्न यिनीहरूमा हुन्छ। यो देशमा यिनीहरूले नै अर्को आन्दोलन सल्काएर अर्को चुनाव नगर्न सक्ने सम्भावना पनि सँगै छ। म चाहिँ कल्पना गर्ने मान्छे हुँ, तर्क होइन। कल्पनाले यो अनन्त हुन्छ, धेरै लामो गर्छ, तर्कले एउटा पोइन्टबाट अर्को पोइन्टमा गएर टुङ्गिन्छ। त्यसैले मैले तपाईँहरूलाई काहीँ काहीँ यो पनि सम्भावना थोरै शङ्काको लाभ राख्दै बाँकी 84मा तपाईँ हामीलाई यिनीहरूले केही बारे पारेनन् भने हामी एकै ठाउँमा हुनुपर्छ। हामीले रामेछाप छिर्दै गर्दाखेरि कुनै आफ्नै पार्टीको साथीको कुरा गऱ्यौँ भने आफ्नै घरमा आगो लगाएर खरानी बेच्ने व्यापारी हुन्छौँ हामी। आफ्नो घरमा खरानी लगाएर आगो लगाएर खरानी बाँकी रहन्छ, त्यो खरानी चाहिँ म बेच्छु भनेर हात उठाउने व्यापारी हुन्छौँ। त्यसकारण यो काम छोडौँ। प्लाइवुड ठोकेको त्यो 45 डिग्रीको कोठाभित्र सभापतिज्यू यो 45 डिग्रीको सुकुटी बनाउन मात्रै सुकाउन मिल्ने कोठामा आजसम्म बस्दै गर्दाखेरि हामी आज दिनभरि यहाँ एकछिन बस्दा पनि मैले भित्र आउनुहोस् भित्र आउनुहोस्, काठमाडौँको चिसो, त्यहाँमाथि एसी चलिरहेछ, फ्यान चलिरहेछ, अनि हामी राजनीतिमा लागिरहेछौँ, देश परिवर्तन गर्न भनेर लागिरहेछौँ। त्यसकारण मैले सबैभन्दा पहिला साथीहरूलाई यति मात्रै भने यहाँ सबै कुराहरू अब के के लुक्या होला, सभापतिज्यूले गर्नुभएको त्याग, तपस्या, आजसम्मको सेवा, त्यो सबै चिज एउटा भैरवाको कोठाभित्र लिएर गएर राखिएको। अनि हामी आज घरमा बाहिर खुल्ला ठाउँमा यो सुविधा पाउँदाखेरि हामीले कसरी हिँड्नुपर्छ, कसरी गर्नुपर्छ, कसरी दौडिनुपर्छ भन्नेमा अब साथीहरू आफै मूल्याङ्कन गर्नुहोला। मैले यहाँ मात्रै एउटा कुरा जोडेँ, अहिले जीवितै बाबुराम भट्टराईलाई हेर्नुहोस् त के भनिराखिएको छ, केही काम नलाग्ने डाक्टर भनिराखिएको, पत्यार लाग्छ? त्यही इन्डियाको जवाहरलाल नेहरू टप गरेर आएका मान्छे, तर देश बनाउन काठमाडौँमा के सुरु गरेका थिए, अब यसको हातमा देश दियो भने हाम्रो अधीनमा नेपाल रहँदैन भन्ने छ। अनि त्यो विदेशीको खेलमा यहाँका नेताहरू चल्छन् र आफै लाएर सिद्ध्याउँछन्, के को लागि? प्रधानमन्त्रीको लोभको लागि। त्यसकारण यति यो एकदम गहन कुरा छ, तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ। अब अहिले पछाडि हेर्नुहोस्, बालेन देश बनाउन लागिराख्नु भयो, उहाँलाई कसरी सिद्ध्याउन भनेर लागिसकेको छ। देशभित्रको होइन देश बाहिरको पनि लागिरहेको छ। हर्क देश बनाउन लागिरहेका छन्, हर्कलाई सिद्ध्याउनलाई ए टेक्नोलोजीको जमानामा ढुङ्गा बोकेर देश बन्छ, रोबोटले काम गर्नुपर्ने बेलामा मान्छेले गरेर हुन्छ, हामी त बस्ने हो भनेर उल्टो पाठ पढाउन थालिएको छ। श्रम गर्न सिकाएको मान्छेलाई श्रम गर्न पर्दैन भनेर पढाउन थालिएको। अनि हर्कलाई उल्टो बनाउने, बालेनलाई उल्टो बनाउने, गोपी हमाललाई उल्टो बनाउने, तपाईँहरूकै जिल्लावासी कुलमानलाई नेपालीहरूले मात्र नेपालभित्रबाट निकालेका होइन। तपाईँ जसरी मिडल इस्टमा तेल उत्पादन हुन्छ, त्यो तेल उत्पादन भएका चिजहरू विदेशका आफ्ना विभिन्न शक्तिशाली राष्ट्रमा पुर्याइन्छ र त्यो तेल उत्पादन गरेर आफूले बेचेर हाम्रो बिचौलियाले तरकारी लिएर आएर काठमाडौँको कालीमाटीमा बिचौलियाले कमा जस्तो त्यो तेल बेचेर जसले अब नेपालमा बिजुली उत्पादन हुँदैछ, नेपाल धनी हुँदैछ, त्यसको लागि अहिलेदेखि नै त्यो कब्जा गर्नुपर्छ भनेर कुलमान घिसिङ सिद्ध्याए।
यो अहिलेको ज्वलन्त उदाहरण हो जो तपाईँहरूले देख्नु। यस्ता चिज हामीले ज्ञान लिएनौँ, हामीले जानेनौँ, हामीले बुझेनौँ भने तपाईँ हामीलाई अब केही समयपछि पढाइन्छ, रवि लामिछाने फलानु यस्तो गर्ने, ढिसानो यस्तो गर्ने, यो मान्छे यस्तो, हामीलाई नै साँच्चीकै नराम्रो हो कि क्या हो, अब हाम्रो पार्टीमा अर्को खोज्नु पर्ने हो कि क्या हो भन्ने यो चिज तपाईँ हामी नै भ्रमित हुन पुग्ने गरी पढाइन्छ। मिडियाले यही पढाउँछ, विदेशले यही पढाउँछ, यो देशमा बसेर विदेशका तलब खानेले यही पढाउँछन् र प्रधानमन्त्री अर्को हुन्छ। रवि नखुमा बसेर अरू हामी बाहिर हो कि हामी भित्र बसेर रवि बाहिर हो, कुरा यति हो। केसको लागि हामी माथि खेल खेलेर फुटाइँदैछ। खबरदार, म साथीहरूलाई भन्छु, काहीँबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा यो आउने अधिवेशन आयो भनेर अधिवेशनको लोभमा हामीले गुट गऱ्यौँ, रामेछापमा कुनै गुट भयो भनेदेखि म तपाईँहरूलाई खबरदार भन्न चाहन्छु। त्यसको ज्वलन्त उदाहरण म बागमती प्रदेशको दिन चाहन्छु। बागमती प्रदेशको अस्ति भर्खर सम्पन्न त्यो उमेरको हारेरै मर्ने मेरो त्यो रहर, हारमै म बचाउन खोजिरहेछु तिमीलाई, हारमै म बचाउन खोजिरहेछु तिमीलाई, जित जित तिमी जिताऊ देशलाई, बरु बरु हराऊ मलाई, म हारेर यो देशले जित्छ भने एक पटक होइन पटक पटक हार्नु छ मलाई, एक पटक होइन पटक पटक हार्नु छ मलाई, हारभित्र पनि जित हुन्छ भन्ने विश्वास देखाउनु छ यहाँ, म हारेरै भए पनि यो देशलाई जिताउनु छ यहाँ। प्रदेश सदस्यको चुनावमा मलाई एकजना जिल्ला सभापतिले फोन गर्नुभयो, प्रदेश सभापतिज्यू म त तपाईँको पक्षमा भएँ, मैले भोट कसलाई हाल्ने हो दुईजना मध्ये, तपाईँ मेरो पक्षमा भोट हाल्ने हो भने तपाईँलाई कारवाही हुनुपर्छ, मेरो पक्षमा अच्युतम लामिछानेको मात्रै भोट आओस्, मलाई कसैको पक्ष चाहिँदैन, पक्ष चाहिन्छ भने मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको पक्ष चाहिन्छ, मलाई व्यक्तिको पक्ष चाहिँदैन। म एक्लै हुँला, यो बाहिर यो काठमाडौँभरिमा, उपत्यकाभरिमा, बागमती प्रदेशभरिमा म एक्लै रहँला, बेलुका मलाई निन्द्रा लाग्न पर्छ, तर मलाई लाखौँले घेरेको हुलले, पक्षको हुलले अर्को एकजना छ यतातिर लाखजना छ, एक लाखजना छ भनेर त्यो हुलले समर्थन गरेर लगाइदिएको माला मलाई चाहिँदैन। मलाई एउटा बुद्धिजीवी वर्गले, यो देश चलाउने मान्छेले मलाई दिएको 0 अङ्क अरू कुनै हुलले, कुनै अविश्वासिलो पात्रले दिएको 100 अङ्कभन्दा मेरो लागि मूल्यवान हुन्छ। त्यतिखेर मलाई निन्द्रा लाग्छ। त्यसैले तपाईँहरूले यो जिल्लामा याद गर्नुहोला, पालिकामा याद गर्नुहोला, यसको खेती सुरु भइसकेको छ। भोलि कारण के रे भन्दा रवि लामिछाने जेसुकै होस् म बागमती प्रदेशको सभापति हुन्छु कि हुन्न भन्ने चिन्ता। त्यसकारण यो चिज तपाईँ हामीले अब यहाँबाट बुझ्नुपर्नेछ। आज गएर तपाईँहरूले भेटेर भन्नुपर्नेछ, कुलमानजी तपाईँको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ। म बागमती प्रदेशको सभापतिको हैसियतले भने तपाईँ देश बनाउने हो, कुनै पार्टीको अमुक गरेर एकचोटि कुनै ठाउँमा गएर कोहीसँग बेचिएर मन्त्री हुने हो भने तपाईँ जहाँसुकै रहन सक्नुहुनेछ, तर सम्मानित भएर सबैले ताली बजाएर अब तपाईँ ऊर्जा मन्त्री होइन, भोलिको गृह मन्त्री के के हुनुपर्छ, प्रधानमन्त्री हुने हो भने बागमती प्रदेशको सभापतिको हैसियतले म तपाईँलाई यहीँबाट भन्छु, कहीँबाट रेकर्ड गरेर सुनाइदिनु होला, यो चिज रेकर्डमा जाओस्। कुलमानजी आज रामेछापको कार्यक्रमबाट बागमती प्रदेशको सभापतिले तपाईँलाई बोलाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, तपाईँलाई ढोका खुल्ला छ, कहाँ के छोड्न पर्छ आउनुहोस्, तपाईँको कुरा के हो अब राष्ट्रसँगै मिलेर बनाऊ, यो राष्ट्रसँगै मिलेर बनाऊ। म बालेनलाई यही भन्छु, म हर्कलाई यही भन्छु, म गोपीलाई यही भन्छु, हामी फुटेर हामीलाई कुनै काङ्ग्रेसलाई, कुनै एमालेलाई, कुनै राप्रपालाई, कुनै राष्ट्रिय स्वतन्त्र पार्टीलाई न भारतले न चाइनाले कसैले पनि हामीलाई माया गर्दैन। हामीलाई यसै गरी विभाजन गरियो भने डिभाइड एन्ड रुल, तपाईँ र म विभाजित भएपछि हामीमा शासन गर्न सजिलो हुन्छ, विदेशीले गर्ने यति मात्रै हो र हामीलाई पदको लोभ देखाइन्छ, हामी पद समाउनतिर अगाडि बढ्छौँ। त्यसकारण हामी कहिले पनि विभाजित हुनु हुँदैन। अब म विभाजितको कुरा गर्दै गर्दाखेरि हामी अधिवेशनको सङ्घारमा छौँ। हामीले रवि लामिछानेलाई 84मा बाहिर लिएर आउनको लागि तपाईँ हामी एकजुट हुनुपर्छ। हामी पालिकामा हुनुपर्छ, वडामा हुनुपर्छ, जिल्लामा हुनुपर्छ, प्रदेशमा हुनुपर्छ, केन्द्रमा हुनुपर्छ। अहिले नै अलिअलि गन्ध आइरहेको छ, पालिकामा गन्ध आउन थालेको छ, जिल्लामा आउन थालेको छ, प्रदेशमा आउन थालेको छ। गुट, म भोलि पालिकाको सभापति बन्छु कि बन्दिनँ, म भोलि जिल्लाको सभापति बन्छु कि बन्दिनँ, म भोलि बागमती प्रदेशको सभापति बन्छु कि बन्दिनँ, र म भोलि केन्द्रको के के बन्छु कि।